नमस्कार साथीहरू, एसईईमा तपाईहरुको कुनै विषयमा एनजी लागेको छ भने वा कुनै विषयमा राम्रो मार्क आएको छैन, तपाईहरुलाई चित्त बुझेको छैन भने तपाईहरुले त्यो विषयलाई रिटोटलिङ कसरी गराउने आज म तपाईहरुलाई यो भिडियोमा सिकाउन गइरहेको छु। तपाईहरुले भिडियोलाई स्किप नगरी भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। ल साथीहरू, लागौं भिडियोतर्फ। साथीहरू, तपाईहरुले पनि रिटोटलिङ गराउनको लागि तपाईहरुले पनि आफ्नो मोबाइल फोनको क्रोम ब्राउजर एप्लिकेसनलाई ओपन गर्नुस्। क्रोम ब्राउजर एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरू, तपाईहरुले यहाँ चाहिँ सर्चको अप्सनमा क्लिक गर्नुस्। सर्चको अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरुले यहाँ टाइप गर्नुस् see.gov.np type गरेर अनि सर्च गरिदिनुस्। सर्च गरिसकेपछि साथीहरू, तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा यो पेजमा आइहाल्नुहुन्छ। यो पेजमा आइसकेपछि तपाईहरुले अलि स्क्रल गर्दै तल आउनुस्। तल आइसकेपछि साथीहरू, तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ एसईई 2081 रिटोटल रिजल्ट भन्ने अप्सन छ नि, तपाईहरुले यसमा क्लिक गर्नुस्। क्लिक गरिसकेपछि साथीहरू, तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ रिटोटलिङ गर्नको लागि अप्सन आइरहेको छैन। अहिले तपाईहरुको मोबाइल फोनमा पनि अहिले चाहिँ रिटोटलिङ गर्नको लागि यहाँ चाहिँ अप्सन आउँदैन। अहिले चाहिँ राष्ट्रिय परीक्षा बोर्डले फर्म खुलाएको छैन रिटोटलिङ गराउनको लागि। फर्म खुलिसकेपछि तपाईहरुले मात्र आफ्नो चाहिँ विषयलाई रिटोटलिङ गराउन सक्नुहुन्छ। फर्म खुल्छ जेठ 1 गतेदेखि जेठ 7 गतेसम्म। तपाईहरुले यो बिचमा आफ्नो चाहिँ रिटोटलिङ गराउनु होला विषयको।